आदरणीय दर्शक महानुभावहरू, तपाईलाई न्युज टु नेपालमा स्वागत छ। आज हामी मानिसको औलाको आधारबाट व्यक्तिको गुणहरू पत्ता लगाउन सक्ने तरिका लिएर आएका छौँ। सानो कान्छी औला हातबाट तपाई कस्तो व्यक्ति हुनुहुन्छ सबै कुरा थाहा पाउन सक्नुहुन्छ। प्राचीन पढाई प्रविधि अनुसार हातको सानो औलाले हाम्रो चरित्रबारे धेरै कुरा भन्न सक्ने कुरा सुन्दा तपाईलाई अनौठो लाग्न सक्छ। आज हामी तपाईलाई दक्षिण कोरियाली विधिबारे जानकारी दिन्छौँ, जसले गर्दा तपाईले मानिसको सानो औला हेरी त्यस मानिसको बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुनेछ। औलाको पढाइका लागि प्रमुख कारक आकार र लम्बाइ हुने गर्दछन्, जसको वर्गीकरणहरू यसरी गर्न सकिन्छ। छोटो औला, यसमा साइली औला भन्दा सानो औला धेरै नै सानो हुन्छ। यस किसिमको औला भएका व्यक्ति थोरै बोल्ने र धेरै लजाउने स्वभावका हुन्छन् र यिनीहरू आफ्नो सपनाको पछि लाग्न डराउने किसिमका हुन्छन्। तर यिनीहरूले कुनै काम गर्ने साहस गरेपछि भने त्यसलाई पूरा गरेर मात्र छोड्ने गर्दछन्। साधारण औला, यस्ता सानो औला साइली औलाको जोर्नीसम्म पुगेको हुन्छ। यिनीहरू परिपक्व र सन्तुलित व्यक्तित्व भएका हुन्छन्। लामो औला, यस्ता औला भएका व्यक्ति जोसिलो, आकर्षक र उत्साहित हुने गर्दछन्। यिनीहरू हरेक कुरामा ध्यान दिन्छन् र यस्ता व्यक्तिको उपस्थिति भएमा मानिसहरू खुसी हुने गर्दछन्। यिनीहरू प्रायजसो प्रतिभाशाली हुन्छन्, तर अरूको अगाडि यिनीहरूले कडा परिश्रम गरी आफूलाई साबित गर्नुपर्ने हुन सक्छ। साइली औलासँग समान भएको सानो औला, यस्ता औला भएका व्यक्ति स्वतन्त्र, शक्तिशाली, महत्वाकांक्षी स्वभावका हुने गर्दछन्। यिनीहरू प्रायजसो राजनीतिज्ञ, डाइरेक्टर, प्रभावशाली व्यक्तित्व बन्न सक्छन्। यिनीहरूसँग धेरै नै प्रतिभाहरू लुकेको हुन्छ, तर यस्ता व्यक्तिले ठूला समस्याहरू पनि सिर्जना गर्न सक्दछन्। कम अवस्थित, यसमा सानो औला अन्य औलाहरूको मूल भन्दा कम हुने गर्दछ। यस्तो औला भएको मानिसहरू सपनाको संसारमा जिउने गर्दछन्। यिनीहरू धेरै नै महत्वाकांक्षी स्वभावका हुन्छन्। यिनीहरूले धेरै नै योजनाहरू बनाउने गर्दछन् र यस्ता व्यक्ति ठुल्ठुला सपना देख्ने किसिमका हुन्छन्। वर्ग आकार, वर्ग आकारको औलाहरूमा सानो औलाले पहिलो जोर्नी आयत आकारको हुन्छ भने माथिल्लो भाग समतल हुने गर्दछ। यिनीहरूमा दुर्लभ गुणहरू पाइन्छ। यस्ता व्यक्ति प्रायजसो इमान्दार हुन्छन्। यिनीहरू धेरै नै संवेदनशील र आक्रमणकारी हुने भएकोले मानिसहरूसँग साथी बन्न धेरै गाह्रो महसुस गर्दछन्, तर यिनीहरू अविश्वसनीय नेता पनि बन्न सक्छन्। तीखो काँडा जस्तो देखिने औला, यस्ता औला भएका व्यक्तिहरू प्रायजसो अविश्वसनीय सार्वजनिक अभिनयहरू, राम्रो लेख्ने कला, कूटनीति सम्बन्धी कलाको लागि चिनिने गर्दछन्। यिनीहरूले सजिलै नयाँ भाषाहरू सिक्न सक्छन्, साथै समस्याहरूलाई छिट्टै समाधान गर्न सक्छन्। बाङ्गो औला, बाङ्गो औला भएका व्यक्तिहरू आफ्नो रिस कन्ट्रोल गर्न सक्दैनन्। यिनीहरू आफूलाई परेको रिसहरू तत्काल देखाउने गर्दछन् र यस्ता समस्याहरू यिनीहरूको रूपमा भइरहने गर्दछ। तर यिनीहरूले झगडा भने मन पराउँदैनन् र शान्ति बस्न चाहन्छन्।